मेरो प्रेमी यहीँ हुनुहुन्छ, उहाँलाई ईम्प्रेस पार्न चाहिँ मैले पिङ्क कलरको लुगा लाएर आएकी।
आर को प्रेमीको?
तर उहाँले गीतमा टाइम दिनु भएन अनि निति एकदम स्याड थियो। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी। एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी।
युजली म हरेक साल श्रावणमा चाहिँ भेज भइरहेको हुन्छु एक महिना, तर यसपालि अब स्पेसल हुनसक्छ। मेरो पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने। सो अब हेरौँ, भइसकेपछि हजुरलाई भन्छु, हजुर र मेरो पहिलो अनुभव हुनेवाला छ। मैले चाहिँ पहिल्यैदेखि नै श्रावणमा एक महिनादेखि एक महिनाको लागि व्रतै बस्थेँ, तर राम्रै पाएँ भनौँ, खुसी छु।
हामी कलाकारहरूलाई पत्रकार साथीहरू हुनु भएन भने त्यो कलाकार हुनुको व्यर्थ छ। त्यही नै हो होइन। अब अभावको कुराहरू छन्, सबैको आफ्नो दुःख छ, आफ्नो आफ्नो पीडा छ। तर यो गीतको हकमा चाहिँ एउटा छोरी मान्छेलाई त्यो चुराको, त्यो सिन्दुरको, त्यो टिकाको, त्यो गाजलको, त्यो लालीको, जस आफ्नो मान्छे छ र यो चिजहरूको अर्थ छ भन्ने, एउटा, के भन्छ त्यसलाई, दादा के भन्छ, एउटा सिम्बल दिएको मात्र हो। त्यही नै हो।
ओके, डाइरेक्टर साहबलाई माइक दिनु त एकचोटि।
हजुर, उताबाट को बोल्नुभयो?
डाइरेक्टर साहब,
हजुर, कता हो?
अहिले यो पूर्णबहादुरको सारङ्गीको नाममा 3वटा सिनेमाको प्रचार भइरहेछ कि,
ए हजुर, अँ।
यो पूर्णबहादुरको सारङ्गी जोड्दा हुने फाइदा चाहिँ के हो?
यसको फाइदा भन्दा पनि एउटा परिचय जस्तो भयो होइन, जसले अब यस्तो तिनवटा भन्नुभयो, अब अहिले यो एउटा क्वेसन चाहिँ मैले लिने होला पक्कै पनि होइन।
तपाईँलाई एउटा क्वेसन।
फिल्म मेकिङ एउटा डिरेक्टर मिडियम भएको हुँदा मैले एज अ डिरेक्टर योभन्दा अगाडि यो काम गरेर मलाई दर्शकले चिन्नु भएको थियो है भनेर त्यो एउटा आइडेन्टिटी कार्डको रूपमा युज गरेको हो। अरूले कसरी युज गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूको आफ्नो लजिक होला। नाम राख्नै पर्ने भन्दा पनि एउटा हामीले फर्स्ट टाइम राखेको जस्तो लाग्दैन होइन। विगतको कामहरू सक्सेस प्रोजेक्टहरूलाई लिएर दर्शकसँग कनेक्ट हुने एउटा माध्यम चाहिँ सजिलो हो भन्ने कुराले नै हो, अन्यथा केही पनि होइन।
नितिजी, नाच्न कति गाह्रो भयो तपाईँलाई?
खासै त्यस्तो गाह्रो चाहिँ भएन। स्मृति दी हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर, र सुरक्षा रिचा दी भएर चाहिँ एकदमै सजिलो भयो। र मलाई गीत पनि एकदमै मन परेको, र अब त्यस्तो नाच्ने पनि थिएन म पहिला, साँच्ची नै हो भन्नुपर्दा, तर फिल्ममा काम गरिसकेपछि डान्स क्लासेसहरू लिइरहेको थिएँ, सो नाच्न चाहिँ सजिलै भयो भनौँ।
अब तिजको गीत भनिया छ, तिज भन्ने चाहिँ रातो सिम्बोल रातो हुन्छ नि त, रेड, तर यहाँ दुईटी हिरोइनले रातो लाउनु भएको छैन, के होला यसको सिम्बोल चाहिँ?
हामी अविवाहित पात्रहरू छौँ सिनेमामा र त्यो एउटा प्रेमको चरणमा भएको पात्रहरू पनि भएको हुनाले रातो नलगाइहालौँ अहिले भन्ने हिसाबले हामीलाई हाम्रो प्यारो कस्ट्युम डिजाइनर सन्ध्याजीले अरेन्ज गरिदिनु भएको ड्रेसहरू। र अहिले म रिसेन्टली कति भिडियोजहरू हेरेर हुन्छु, के भन्छ यो महिलाहरूले सेलिब्रेट गरिरहनु भएको छ कि तिज अहिलेदेखि, त्यो साडी ठ्याक्कै कतिजनाले लगाउनु भएको रहेछ। अस्ति मलाई त्यो रेकमेन्डेसन आइरहेको थियो, अच्छा मैले लगाएको साडी त ठ्याक्कै कतिजना लगाउनु भएको रहेछ भनेर कस्तो रिलेट भएको थिएँ। तिमीलाई तिम्रो साडी कस्तो लाग्यो नि?
आफूले लगाएको साडी अरूले लाउँदा रमाइलो लाग्छ कि ला भन्ने लाग्छ?
के अरे?
आफूले लगाएको साडी अरूले पनि लगाएको देख्दाखेरि चाहिँ
रमाइलो लाग्छ मलाई त। म कस्तो मान्छे हो भने मेरो जस्तै ड्रेस कसैले लगाइदियो भने त झन् फोटो खिचौँ, सेल्फी खिचौँ, म्याचिङ म्याचिङ भन्ने खालको एटिट्युड छ मेरो, अनि म त झन् खुसी लाग्छ।
नितिजी पनि विवाहित हो क्या अरे, उहाँले साडी लाउनु भएको रहेछ नि आज।
सुटिङ हुने बेलामा चाहिँ थिएन सर।
अहिले भनेको अहिले उहाँले रातो साडी लाएर आउनु भएको छ विवाहित भएर।
आज म चाहिँ पात्रको क्यारेक्टरमा आएको छु, त्यही भएर अविवाहित भएर र मेरो प्रेमी यहीँ हुनुहुन्छ, सो फिल्मको प्रेमी भनौँ, र उहाँलाई ईम्प्रेस पार्न चाहिँ मैले पिङ्क कलरको लुगा लाएर आएकी।
आर को प्रेमीको?
तर उहाँले गीतमा टाइम दिनु भएन अनि निति एकदम स्याड थियो। खास भन्यो भने आर्यनजीको एकदम एक्सपेक्टेसन थियो गीतमा होइन, अब उहाँ त व्यस्त हुनुहुन्छ, तर आर्यनजी भएको भए म अझै मजाले नाच्थेँ होला, खुल्थ्यो होला भन्ने नितिले कम्प्लेन गरिरहेको हुन्थ्यो।
आर्यन दाई, तपाईँ के इम्प्रेस हुनुभयो त्यो ड्रेसमा?
इम्प्रेस हुनुभयो भएन? स्याड हुनुभएको नितिजीलाई कसरी फकाउनुहुन्छ?
हजुर,
स्याड भएको नितिजीलाई कसरी फकाउनुहुन्छ? इम्प्रेस हुनुभयो भएन तपाईँ?
ए, म त इम्प्रेस भइहालेँ। नितिलाई त फकाउन खासै केही गर्नु पर्दैन, भदौ 12 गते लगेर हलमा राखिदिएपछि फिल्म हेरेपछि आफै इम्प्रेस हुन्छ। ल अब के त हामी नत्र भने जिन्दगी व्यर्थ छ।
यो कोसे ढुङ्गा चाहिँ के हो यो भन्नु पर्यो।
ल।
फिल्म हो भन्ने एन्सर आउला फेरि होइन, तर कोसे ढुङ्गा चाहिँ के हो?
के प्रश्नै सके जस्तो गरेर। कोसे ढुङ्गा चाहिँ के हो? डिरेक्टर साहबलाई दिउँ।
हुन्छ डाइरेक्टर साहब दिनु न। कोसे ढुङ्गा के हो?
प्रश्न, कोसे ढुङ्गा भनेको अर्थहरू त विविध होला होइन, मेरो बुझाइमा र यो सिनेमाको चाहिँ नि एउटा बुझाइमा चाहिँ के छ भने नेपाली भाषा अन्तर्गत कोसे ढुङ्गाको साहित्यिक परिभाषा भनेको अप्ठ्यारोबाट सजिलोमा आउने एउटा बिचको पोइन्ट हुन्छ, एउटा ट्रान्सफर्म एउटा पोइन्ट हुन्छ, त्यसलाई कोसे ढुङ्गा भनेर भन्छौँ हामीले। साहित्यिक परिभाषाको कुरा गरेको छौँ। एक्ज्याक्ट ट्रान्सलेसन भनेको त माइल स्टोन भनिएला, के के भनिएला होइन, तर साहित्यिक परिभाषाको हिसाबले मैले यसलाई चाहिँ वर्णन गर्न खोजेको होइन। कुनै पनि नराम्रोबाट राम्रो हुनु भन्दा अगाडिको त्यो एउटा पोइन्ट र भन्छौँ नि, त्यो कुरा, त्यो काम, त्यो समय उसको लागि कोसे ढुङ्गा भयो भनेर भनिन्छ। त्यो भएर चाहिँ नि नराम्रोदेखि राम्रो हुँदै गर्दाखेरिको एउटा पोइन्ट, एउटा ट्रान्सफर्मेसन पोइन्टलाई चाहिँ मैले कोसे ढुङ्गा भनेर भनेको छु, बुझेको छु।
यो फिल्मको कोरियोग्राफर हुनुहुन्छ अगाडि?
अहिले उपस्थित हुनुहुन्न।
ए ओके, त्यसो भए त
जस्तो खेमजीलाई एकचोटि खेमजीलाई दिनु न माइक।
तिम्रो अनुभव कस्तो भइरहेछ मलाई भन त, बिफोर म्यारेज र आफ्टर म्यारेज? ओके, एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी, उति चार्म, उति ऊर्जा बढेर आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यो भइरहेछ, अब अरूको केसमा फरक फरक हुन पनि सक्छ।
यसपालिको तिजमा त्यसो भए यसरी नै एनर्जी दिएर नाच्नुहुन्छ कि जसरी यो मुभीमा यो क्यारेक्टरमा नाच्नु भएको छ होइन?
डेफिनेटली म त बेला बेलामा पशुपति पनि गइरहेको हुन्छु है। मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ। कतै हिँडिरहेको छु टोल टोलमा भने कोही नाचिरहनु भएको छ भने पनि इन्भल्भ हुन मन लाग्छ। मलाई नाच्न खास एकदमै मनपर्छ। मेरो फिल्म करियरमा चाहिँ डान्स भन्ने चिज चाहिँ मसँग त्यति धेरै ठोकिएन, खै किन हो। मैले सायद एक किसिमको सिनेमा गरिरहेको भएर अनि सबैजनाले यस्तै सिनेमा गर्छ उसले भन्ने सोचेर पनि हुनसक्छ। मलाई चाहिँ खास एकदमै मनपर्ने चिज हो डान्स चाहिँ, बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ। तर yes, I love to dance.
नीतिजी, यसपालि के छ हजुर तिजको प्लान? यसरी नाच्नुहुन्छ कि हुन्न? अब विवाह गर्नुभएको छ होइन हजुरले त, कि व्रत बस्ने त्यस्तो केही छ कि?
युजली म हरेक साल श्रावणमा चाहिँ भेज भइरहेको हुन्छु एक महिना, तर यसपालि अब स्पेसल हुनसक्छ किनभने अब मेरो पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने। सो अब हेरौँ, भइसकेपछि हजुरलाई भन्छु, हजुर र मेरो पहिलो अनुभव हुनेवाला छ।
जस्तो अरू चाहिँ कोही मान्छे पाउनुभन्दा अगाडि राम्रो वर पाऊँ भनेर व्रत बस्नुहुन्छ, तपाईँ चाहिँ पाइसकेपछि व्रत बस्दै हुनुहुन्छ कि खास किन हो?
मैले चाहिँ पहिल्यैदेखि नै श्रावणमा एक महिनादेखि एक महिनाको लागि व्रतै बस्थेँ, तर राम्रै पाएँ भनौँ, खुसी छु।
खेमजीलाई मेरो क्वेसन है। गीत सुनिरह्यो, अलिकति मजा नै आइरहेको थियो तपाईँको हरेक गीत। अलिक बिचमा आइदिनु है, क्यामेराहरूको लागि पनि सजिलो हुन्छ अरे। दिपिकाजीकै छेउमा आउँदा नि हुन्छ है। ठिक छ। जस गीत सुन्दा एकदम रमाइलो भयो, मजा आइरहेको थियो यतापट्टि सुन्दाखेरि होइन। तर अलिकति पत्रकारवाला त्यो एउटा क्वेसन आउनै पर्ने होइन, दिमागमा आइरहेको छ, खेलिरहेको छ, सोधिहाल्छु है। यो गीत सुन्दाखेरि चाहिँ कति धेरै गीतको मिश्रण, तपाईँकै आफ्नै कति धेरै गीतको मिश्रण थियो जस्तो लाग्यो मलाई चाहिँ होइन। अलरेडी काँडैले पनि सुने जस्तो लाग्छ होइन। काहीँ न काहीँ हाम्रो अरू कुन गीतहरूको भनेको थियौँ रे, सोचे झै जिन्दगी जस्तो पनि अलिअलि काहीँ न काहीँ। तपाईँले यो गीत चाहिँ आफ्नै लागि पहिला बनाएको अनि पछि अप्रोच भइसके पछाडि चाहिँ कोसे ढुङ्गालाई दिनुभएको जस्तो लाग्यो, के हो त्यो अलिकति सुन्न लाग्यो, मन लाग्यो मलाई चाहिँ।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन् तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन् होइन। र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तैहरू हुन सक्छन् होइन, कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो, त्यस्तो चाहिँ छैन। र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने त हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त मैले आफूले बनाएको नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ। Thank you राम्रो क्वेसनको लागि र thank you फेरि पनि सम्पूर्ण कोसे फिल्म। हजुर,
ओके, सो अहिले धेरैजना जस्तो चाहिँ साङ्गीतिक क्षेत्रबाट चलचित्र क्षेत्रमा प्रवेश गरिरहनु भएको छ होइन, साङ्गीतिक प्रस्तुतिहरू पनि दिइरहनु भएको छ। चलचित्र क्षेत्र चाहिँ अहिले चाहिँ एकाएक साङ्गीतिक व्यक्तिहरूलाई चाहिँ किन चलचित्रमा चाहिँ चलचित्र चाहिँ कसरी तानिरहेछ, किन तानिरहेछ, तपाईँको पोइन्ट अफ भ्यू लिन चाहन्छु म एकचोटि।
यो क्वेसन मलाई हो? ए
हजुर हजुर, खेमजीलाई नै हो।
होइन, अब जता अब राम्रो सिर्जना मेरो फिल्ममा भइदियो भन्ने हर कसैलाई हुन्छ। मलाई पनि, म पनि आफू कहिलेकाहीँ बेला बेलामा भिडियोहरूमा अभिनय गर्छु, अब राम्रो राम्रो हिरोइनले मसँग खेल्न पाएँ अथवा म उहाँहरूसँगै खेल्न पाएँ भन्ने खालको लोभ जुन किसिमको हुन्छ। कहिलेकाहीँ अब बजारमा जे किसिमको अहिले अब बजार राम्रो बजार चलिरहेको छ, लोकदोरीको बजार अलिकति फराकिलो भइरहेको छ र यसलाई पनि अब सबै सिर्जनाहरू सबै गीत सङ्गीतहरू चाहिँ मिसाउन भन्दै गर्दा लोकदोरीलाई पनि त्यो ठाउँमा मिसाउनु यो राम्रो कुरा पनि हो र अझ इन्डस्ट्री ठुलो हुनु पनि हो जस्तो लाग्छ। त्यो हिसाबले त स्वाभाविक हो र उहाँहरूले हामीलाई खोज्नुभन्दा पनि हामी उहाँहरूसँग जोडिन पाउनु मेरो लागि चाहिँ अझ ठुलो अवसर हो जस्तो लाग्छ। Thank you फेरि पनि कोसे ढुङ्गा फिल्मको इन्टायर टिमलाई।
आज मलाई एकदम सुरक्षाजीलाई देखेर एकदमै म अचम्मित छु है, एकदमै मजा आइरहेको छ मलाई आज तपाईँलाई देखेर। बल्ल अब तिज पनि लाग्यो भन्ने आइदिए, आज बल्ल तिज लागेछ भन्ने भइरहेछ है।
हाई निशु, निशा।
सायद विवाह पछाडि पनि तपाईँले यसरी हुन्छ नि लाइक वैवाहिक महिलावाला रूप धारण गर्नुभएको थिएन होला है। के आज दिमागमा के आयो आज त्यो सुनौँ न एकचोटि, आफूलाई तयार भएर आइरहँदाखेरि होइन, कोसे ढुङ्गाकै लागि भनेर आइयो कि अब चाहिँ होइन म पनि हुन्छ नि सुवेदी देखियौँ भनेर आइयो?
ओके, होइन कहिलेकाहीँ लाउन त मन लाग्छ। साडी भन्ने चिज चाहिँ अब नारीहरूको एक किसिमको बहुत नै महत्त्वपूर्ण गहना हो कि, जस्तै हामीलाई अलिकति फेमिनाइन हुन मन लाग्छ कहिलेकाहीँ, नारी जस्तो देखिन मन लाग्छ भने चाहिँ हामीसँग यस्तो ब्युटिफुल अप्सन छ साडी। र यो जुन श्रावणको महिना छ, गीतको भाइब पनि त्यही छ, तिज पनि आउँदैछ, सो त्यो हरेक हिसाबले मैले एउटा भनौँ न आफूलाई पनि त्यही भाइबमा राखौँ भनेर आज साडी प्रिफर गरे हो। लाउन चाहिँ खासै आउँदैन तर राम्रै देखा होला, I hope.
एकदम एकदम राम्रो देखेछ, एक त रातो रङले केटीहरूलाई खुलाउँछ पनि।
Thank you.
अब गीतको प्रसङ्गमा जाउँ होइन, हुन त पक्कै पनि तपाईँलाई त्यस्तो धेरै डान्सिङ नम्बरमा देखेका छैनौँ है। एकचोटि एउटा कुन चाहिँ गीत पप गीतमा होला तपाईँले साडी लाएर एकदमै युनिक पर्फर्मेन्स दिनुभएको थियो, त्यसमा होला सायद मैले तपाईँलाई अलिकति देखेको, तर त्यसमा पनि डान्स त देखेको थिएन। कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो लाग्यो तपाईँलाई डान्स गर्न विशेष होइन? एउटा सरी टु से म भनिहाल्छु ल, त्यो एउटा जम्प थियो नि निकिसावाला जम्प, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुनौँ न एकचोटि।
यो हाम्रो स्मृतिजी जो कोरियोग्राफर हुनुहुन्छ उहाँ एकदम जली मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको उहाँलाई। उहाँले मेन स्ट्रिम धेरै सिनेमा, धेरै के भन्छ लोकगीत अनि म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो कोरियोग्राफीको एक्सपर्टिज सेयर गर्नुभएको रहेछ, तर फिल्ममा चाहिँ I think उहाँको पनि फर्स्ट फर्स्ट जस्तै नै हो कि जस्तो लाग्यो। अनि उहाँको एनर्जी हो यो डान्स जुन रिफ्लेक्ट भइरहेछ नि, उहाँ आफै पनि सेटमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो अनि कुरा गर्दाखेरि पनि उहाँसँग त्यस्तै खालको एनर्जी हुन्थ्यो। सो हामीलाई ट्रान्सफर भयो त्यो। उहाँले अलिकति रमाइलो स्टेपहरू राखौँ न, उफ्रियौँ, कस्तो नाच्नुहुन्छ रियल लाइफमा महिलाहरू कस्तो एनर्जीमा नाच्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा नाचेकै छैनौँ भने जस्तो हाम्रो डिस्कसन भइरहेको हुन्थ्यो। अनि एक दुईवटा चाहिँ अलिकति फिजिकली हामीलाई पनि भनौँ न हाइप्ड अप देखाउने खालको स्टेपहरू चाहिँ सेलेक्ट गरेर हामीलाई दिनुभएको। त्यही मोमेन्ट हो उफ्रिने कि बसेर अझ यसरी उफ्रिने यताउता सबै भन्नुभएको थियो हामीलाई। अब कति कारणवश हामीले गर्न सकेनौँ। हामीलाई डान्स, मलाई चाहिँ डान्स पर्सनली कस्तो लाग्यो भने डान्स भन्ने चाहिँ एकदमै एकदमै टफ शिल्प हो कि यो सबैले सक्छ जस्तो पनि लाग्दैन र सक्नेले स्क्रिनमा आएर डान्स गर्नु फेरि अर्को गेम हो। यस्तो उफ्रेर नाचे जस्तो लाग्छ, घरमा गएर खुट्टा दुखिसक्यो, भोलि थकथकै लगाइसक्यो, तर अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै एनर्जी पुगेको रहेन रहेछ भाइ, हामी त अझै नाच्न सक्ने रहेछ भन्ने खालको फिलिङ आयो। सो यो भेरी इन्ट्रेस्टिङ टेक्निक चाहिँ रहेछ डान्स मलाई, अनि म एकदम रहर लाग्छ सायद अबको फिल्महरूमा चाहिँ केही तपाईँले अझै सङ्ख्यामा देख्न सक्नुहुनेछ मेरो डान्सहरू।
नितिजी, तपाईँ त एकदम अझ झन् अहिलेको टाइममा फिल्ममा काम गरिरहनु भएको एकदम आफ्नो हुन्छ नि एकदम कृतज्ञ हुनुहुन्छ भनेर तपाईँले आफ्नो स्टेटस मार्फत पनि जाहेर गर्नुभएको थियो होइन। कोसे ढुङ्गाको निर्देशक पूर्णबहादुरको सारङ्गीको निर्देशकसँग काम गर्न पाएर म खुसी छु भनेर व्यक्त गर्नुभएको थियो, सुरक्षा पन्तजीसँग काम गर्न पाएर, ऋचा शर्मासँग काम गर्न पाएर खुसी छु भनेर व्यक्त गर्नुभएको थियो होइन। एउटा कलाकारले चाहिँ हुन्छ नि एक हिसाबले काम गरिरहेछ, फिल्महरू पनि राम्रो राम्रै पाएर चाहिँ you're very lucky त्यो भन्न चाहन्छु म तपाईँलाई। तपाईँले अहिलेको टाइममा एकदम राम्रो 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 कलाकारहरूसँग फिल्म पाइरहनु भएको छ होइन। अब अहिलेको टाइममा चाहिँ दबाब कतिको फिल भइरहेछ होइन? अब म त किनभने जो कलाकारहरूसँग या फिर जो व्यक्तिहरूसँग काम गरिरहेको छु उहाँहरूले आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ र त्यो ठाउँमा चाहिँ म एउटा कम्पिटिटर भएर पनि आएको छु, त्यस कारणले गर्दा चाहिँ म अब चाहिँ बकल अप गर्नुपर्छ भन्ने खालको त्यो दिमागमा आइरहेको छ कि छैन अहिले चाहिँ?
कम्पिटिसन भन्दा पनि अब I think कम्पिटिसनलाई कुन वेमा लिइन्छ, नेगेटिभ कि पोजिटिभ होइन। म चाहिँ एकदम सकारात्मक सोचले चाहिँ मैले हेल्दी कम्पिटिसनको हिसाबमा लिन्छु। कम्पिटिसन भनेर कम्पिटिसनै नलिकन अब जस्तै काममा काम गर्दा पनि सुरक्षा र म हाम्रो धेरै सिन छ फिल्ममा र उसको काम गर्ने तरिका अनि उसले पनि मलाई सिकाउँछ कि, सो त्यो टु वे फ्रेन्डसिप भएर चाहिँ मलाई एकदमै हेल्पफुल भयो सुरक्षासँग काम गर्न। सो I think healthy कम्पिटिसनमा positive भएर यो यो कुराहरू चाहिँ म सिक्न सक्छु उसँग र म उसलाई सोध्थेँ पनि कति क्वेसन्सहरू रिलेटेड टु एक्टिङ होइन। सो त्यो हिसाबले गएको हो म। मलाई त्यो कम्पिटिसन म अझै राम्रो गर्नुपर्छ, कम्पिटिसन भन्नाले त्यो नेगेटिभ वेमा भने मलाई अझै राम्रो गर्नुपर्छ मेरो आफ्नै लागि भनेर सोचेर चाहिँ मैले काम गरिरहेको छु अहिले।
Thank you. Last एउटा प्रश्न, म चाहिँ प्रश्नभन्दा पनि सम्बोधन खोजिरहेको छु। कोसे ढुङ्गाकै लागि भर्खर म एयरपोर्टबाट डाइरेक्ट यहाँ आएँ, नेपालगञ्जबाट म यहाँ आएको छु। टिमलाई thank you so much भन्न चाहेँ मैले। यहाँ आइसकेपछि नेपालगञ्जको अनि सुर्खेत, दाङ र धनगढीको मैले फिल्मी प्रमोसन हेरिरहँदा यो पछिल्लो समयमा त्यहाँका दर्शकले तपाईँहरूबाट एउटा सम्बोधन पक्कै चाहनुहुन्छ होला। मैले यहाँ क्यामेरामा कैद गरिरहेको छु। केही दिन अगाडि महाभोजका लागि आर्यन दाईलाई पनि हामीले लिएर गएका थियौँ। फिल्म चलोस् नचलोस् म चाहिँ एकदमै खुसी भएँ। त्यो स्टारवाला भाइब छ है, thank you very much भनेर मलाई उहाँले thank you पनि दिनुभएको थियो। त्यो क्राउड होइन, पश्चिमतिर निकै राम्रो छ फिल्मको क्रेज, यहाँहरूलाई धेरै माया गर्नुहुन्छ। म चाहन्छु पश्चिमका दर्शकका लागि यहाँहरू हुनुहुन्छ, कोही एकले एउटा सम्बोधन गरिदिनुहोस् जुन म मेरो फ्रेमिङमा कैद गर्न चाहन्छु। Thank you so much.
हस्, thank you so much. सुरक्षाजीबाट सबैलाई सम्बोधन गरिदिनु होला प्लिज।
हजुरको उमा मोबाइलमा ए अगाडि। पश्चिम भन्ने ठाउँ चाहिँ विशेष ठाउँ हो, किनभने मैले धेरै सिनेमाहरू पश्चिम भूभागमा गर्ने मौका पाएको थिएँ र मलाई यो थाहा छ तपाईँले भन्दै गर्दाखेरि पश्चिममा सिनेमालाई माया गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै राम्रो छ र मनैदेखि नै माया गर्नुहुन्छ कि फेरि हरेक किसिमको सिनेमाहरू हेर्न आउनुहुन्छ। त्यहाँ अहिले नेपालगञ्जमा हो सिने रोयल, जसले एकदमै राम्रो गरिरहेको छ जस्तो लाग्छ मलाई अहिले। कम्पेरिटिभली धेरै हलहरू हेर्दाखेरि सिनेमा रोयलमा जुन नेपालगञ्ज र पश्चिम भेगकै भनौँ न साथीहरू दर्शकहरू आएर हेर्नुहुन्छ, त्यो चिजले हामीलाई सिनेमा बनाउन अझै ऊर्जा दिइरहेको छ। तपाईँहरूको यो माया र सपोर्ट अझै रहिरहोस्। कोसे ढुङ्गा चाहिँ विशेष गरी हामी कुरिरहेका छौँ तपाईँको मायाको लागि, तपाईँको उपस्थितिको लागि। भदौ 12 गते म स्योर छु हजुरहरू हेर्न आउनुहुनेछ र हामी पनि उक्त ठाउँमा आएर तपाईँहरूसँग माया साटासाट गर्ने एउटा बाचा पनि गर्न चाहन्छौँ। हामी पुग्छौँ होला। यो माया सधैँ कायम राखिदिनु होला। यसले के चाहिँ हामीलाई भन्छ भने सेन्टरमा मात्रै बसेर फिल्म राम्रो हुन्छ भन्ने हुँदैन। नेपालको जुनसुकै भूभागले पनि सिनेमालाई उचाल्न सक्छ, उत्थान दिन गर्न सक्छ, माथि पुर्याउन सक्छ। र त्यो काम गर्नमा पश्चिम क्षेत्रको दर्शक र सिनेमाका व्यवसायीहरूदेखि लिएर पत्रकारहरू जति पनि यसमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूले अहिले ठुलो ठुलो हात राख्नु भएको छ, यसमा पाइला राख्नु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र यसरी नै माया कायम गरिदिनु होला।
Thank you so much सुरक्षाजीलाई र सेभेन सिज इन्टरनेसनल युट्युब च्यानलबाट।